टाढाटाढाकाहरूले पनि अब दर्शक अब यो यस्तो छ अरे धरानमा चाहिँ ढुङ्गे पार्क छ कस्तो हेर्न जाउँ भनेर यहाँ नआउने मान्छे सायद अब कमै होला, तर अझै पनि अब नयाँ नयाँ ठाउँको मान्छे परपर आउनुहुन्छ होइन।
यो एकजना समाजसेवी हुनुहुन्छ अरे यहीँ स्थानीयवासी। उहाँको चाहिँ 2-3 वर्ष पहिला देहान्त भइसकेको।
ए हजुर हजुर। त
उहाँले
राम्रो नि एकदम।
यो ढुङ्गा पहिले कस्तो थियो होला? केही न कामको थियो नि त होइन र? काम थियो त केही?
केही नकामको नि, ऊ यहीँ त थियो नि जम्मै। यो जोत्दाखेरि डोजरले पल।
हामीले कुलमान घिसिङको जुन बिजुलीको बल्बभित्र उहाँको जुन एउटा कलालाई चित्रण गरेको एउटा
त्यो हेरेर अब दृश्य हेरेर पनि आउनुहुन्छ। अब यो हिजो हामीले जाँदाखेरि यो ठाउँ झाडी थियो। अब अघि नै भने मैले यहाँ अब फोहोर फाल्नेदेखि लिएर दुनियाँ यहाँ फाल्ने कचरा ठाउँ थियो है। हामी सफा गर्न आउँदाखेरि अब त्यो हाट काट्छौँ, पन्जा सन्जा के के गरेर है गरियो। अब
दर्शकवृन्द, यहाँले यतिखेर यो भिडियो यतिखेर हेरिरहनु भएको छ। यतिखेर म धरान 4को ढुङ्गे कला पार्क निर्माण स्थलमा म आइपुगेको छु र दृश्यमा विभिन्न भौतिक संरचनाहरूको निर्माण चाहिँ भइरहेको छ। यो हामीले अङ्क 4को जुन आकृति देखिरहेको छौँ, सायद यो वडा नम्बर 4मा निर्माण भएकोले गर्दा पनि हुनसक्छ। वडा नम्बर 4को यो सिम्बोलिङ हामी यहाँबाट देख्न सक्छौँ र यहाँ मूर्तिकारजीहरूले चाहिँ मूर्ति कोरिरहेको दृश्य पनि तपाईँहरूले यतिखेर देखिरहनु भएको छ। मूर्तिहरू बन्ने बनाउने क्रम जारी छ। त्यसै गरी स्थानीयवासीहरू पनि उत्साहित हामीले पाइरहेका छौँ। यो खोलाको छेउमा रहेको जमिनलाई सदुपयोग गरेर यस वडा नम्बर 4को वडा अध्यक्ष धनबहादुर राईले गरेको यो जुन कार्य छ, जुन उहाँको परिकल्पनामा निर्माण भएको यो ढुङ्गे कला पार्क छ, यहाँको स्थानीयवासीहरू साँच्चै नै भन्नुपर्दा अत्यन्त उत्साहित हुनुहुन्छ। अहिले म यतिखेर ढुङ्गे कला पार्क खैरेङटार धान 4मा आइपुगेको छु। म तपाईँहरूलाई कसरी काम हुँदैछ त, मूर्तिकारहरूले कसरी काम गर्नुहुन्छ त, त्यो पनि म दृश्यमा यहाँलाई देखाउनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँ चाहिँ ढुङ्गालाई एउटा आकृति दिइराख्नु भएको मूर्तिकारलाई हामीले देखिरहेका छौँ। वास्तवमा एउटा आकृतिविहीन ढुङ्गालाई एउटा कलात्मक ढङ्गले कसरी आकृतिमा बदल्न सक्छ र उहाँको मेहनत कति हुन्छ, कति मेहनत गर्नुपर्छ भन्ने हामीले यो दृश्यमा देखिरहेका छौँ। अत्यन्त धुलो उडिरहेको छ। धुलोको पनि परवाह नगरिकन मूर्तिकारले जुन हिसाबले आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ, हामीले यो दृश्यमा मूर्तिकारले मूर्तिको निम्ति ढुङ्गालाई कार्य गरेको, यो ग्राइन्डर मेसिन हाल्दै गरेको दृश्य हामीले देखिरहेको छौँ। यो ढुङ्गे कला पार्कको दृश्य निर्माणाधीन अवस्थामा ढुङ्गे कला पार्क छ। विभिन्न आकृतिहरूको निर्माण दैनिक रूपमा भइरहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले मूर्तिकारले जुन मूर्ति बनाउँदै गरेको दृश्य देखेर हामीले देखिरहेका छौँ। सर नमस्ते। हजुर नमस्कार, काममा व्यस्त हुनुहुन्छ है?
हजुर नमस्ते सर। हजुर सर, काममा व्यस्त भइरहेको भइहाल्छ सर।
डिस्टर्ब अलिकति गरेँ मैले हजुरलाई। यो के को आकृति बन्दै गरेको सर, यो बताइदिनुहोस् न।
यो एकजना समाजसेवी हुनुहुन्छ अरे यहीँ स्थानीयवासी। उहाँको चाहिँ 2-3 वर्ष पहिला देहान्त भइसकेको।
ए हजुर हजुर।
उहाँले यहाँनिर ठुलो योगदान दिनुभएको कारणले गर्दाखेरि यो चाहिँ मलाई बनाइदिनु पर्यो भनेर भन्नुभयो।
ए उहाँको स्मृतिमा यो निर्माण हुँदैछ।
हजुर, उहाँको स्मृतिमा
ए उहाँको नाम थाहा भएन रहेछ है?
पञ्चबहादुर कुलुङ उहाँको नाम अरे।
पञ्चबहादुर कुलुङ। ए यो एउटा यति यो कम्प्लिट हुनलाई चाहिँ कति समय लाग्छ सर?
हजुर,
यो मूर्ति यति धेरै मेहनत छ।
यो त्यत्रो धेरै टाइम लाग्दैन, यो 3D जस्तो हुँदैन होइन, यो आधी आधी मात्रै निकालिन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब 12-15 दिन लाग्छ होला सर।
ए हजुर हजुर, 5 घन्टा लाग्छ है।
सबैको।
अत्यन्त छ नि यो त निकै मेहनत गर्नुपर्ने खालको देखिन्छ नि त होइन, टोपीदेखि लिएर हरेक सबै कुराहरू।
छ नि सर, हजुर हो नि, सबै डिटेल निकाल्नु पऱ्यो।
हजुर, यो भन्छ यो फोटो हेर्दै हजुरले गरिरहनु भएको, स्केच गरिरहनु भएको छ अहिले।
हजुर, यहाँ फोटा छ, त्यही फोटा अनुसारै गर्दै।
ए ओहो, दर्शकवृन्द, हामीले अत्यन्त चाहिँ एउटा सुन्दर कला किनभने मूर्तिकारज्यूको चाहिँ हामीले यहाँ प्रस्तुति हामीले देखिरहेको छौँ। यहाँको शुभ नाम चाहिँ सर?
मेरो शङ्कर बराइली सर।
शङ्कर घर चाहिँ कहाँ तपाईँको?
हजुर, मेरो धनकुटा पाखे होस्।
हजुर, यहाँ चाहिँ कति भयो आउनुभएको तपाईँहरू सर?
हजुर, म यहाँ आएको
एक महिना भइसक्यो?
पहिला पनि आएँ सर, पहिला आएर फेरि 15 दिन जति काम गरेर गएँ होइन।
ए हजुर हजुर हजुर।
फेरि घरमा एक महिना जति बसेर फेरि आएर निरन्तरता छु म।
ए हजुर हजुर।
पुस अस्ति माघ 28 गतेतिरदेखि म यहाँ छु लगभग।
ए यहाँ चाहिँ यो फिल्डमा लाग्नु भएको चाहिँ कति वर्ष भयो सर?
यसमा 2014देखि लगभग लागिरहेको छु म।
2014देखि?
10 वर्ष जति भयो होला, 10-11 वर्ष।
14 तर्फदेखि भन्नुभयो?
2014देखि 10 वर्ष जति भयो भनौँ न।
ए भनेपछि त इङ्ग्लिस डेट भन्नुभयो हजुरले।
हजुर, 71-72देखि लगभग लागिरहेको छु।
ए हे हे ए हे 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 लगातार रूपमा तपाईँको अहिले व्यवसाय नै हो तपाईँको?
ए, निरन्तर रूपमा छैन मेरो यो, फाटाफुट्टा फाटाफुट्टा गर्दा गर्दै आइरहेको छु।
यो आफ्नो प्रस्तुति यहाँले कहाँ कहाँ गरिसक्नु भएको छ यस्तो चाहिँ मूर्ति खोप्ने काम चाहिँ कहाँ गर्नु भएको छ?
यस्तो प्रायः ढुङ्गामा फर्स्ट टाइम हो मेरो, ढुङ्गामा चाहिँ फर्स्ट टाइम म सिमेन्टबाट बनाउँथेँ।
फर्स्ट टाइम। ए हे हे ए हे हे
सिमेन्टबाट आफ्नै गाउँघरतिर छेउछाउ धनकुटातिर यताउता होइन गर्थेँ।
अह
तर ढुङ्गामा फर्स्ट टाइम हो यो। यहाँबाट त्यस्तो खालको एउटा म्यासेज आयो, श्रमदान गरौँ, श्रमदान गर्ने मन भइरहेको थियो।
अह
अनि धरानको त्यो माहौललाई हेरेर अलिक उत्साहित भइरहेको थिएँ म पनि।
ए हे ए हे हे
अनि त्यही कारणले गर्दाखेरि यहाँ ठ्याक्क मौका पनि मिल्यो, आएर अनि श्रमदानमा त्यो सन्दुक भएको बनाइयो।
ए सन्तुक त हजुरले भन्नुभएको आँखाको?
हजुर, अब मैले बनाएँ। हजुर, त्यसपछि अनि घर गएँ, घरबाट आएर फेरि दिपेन्द्र चामलिङ सरको एउटा यस्तै शालिग जस्तै बनाइयो।
ए हे हे
अनि अहिले फेरि यो तेस्रो हो यो मेरो।
ढुङ्गा र सिमेन्ट गर्नु अलिकति चुनौती, अलिक गाह्रो चाहिँ के छ सर? ढुङ्गामा गाह्रो हुन्छ?
गाह्रै हुन्छ सर यसमा, स्वास्थ्यको पनि बढी ऊ हुन्छ होइन।
अह
स्वास्थ्यको हिसाबले हेर्दा पनि यो निकै घातक हुन्छ मान्छेहरू हामीलाई चाहिँ।
अह
अब गाह्रो त हुन्छ, तर कलामा एउटा आफूलाई पनि डुबिसकेपछि मजा भइरहेको हुन्छ आफूलाई, त्यस्तो हुन्छ, त्यस्तो गाह्रो त हुँदैन,
डुबिसके पछाडि होइन? अह त्यस्तो अल्छी लाग्ने त्यस्तो चाहिँ नि गर्दै जाँदाखेरि चाहिँ छोडौँ जस्तो त्यस्तो चाहिँ हुँदैन है सर?
त्यस्तो हुँदै हुँदैन सर यो त। त्यस्तो छोडो छोडो
यो झन् गर्दैको कला निस्किँदै जान्छ होइन है?
एकदम गर्दै गरिरहन पाए हुन्थ्यो नि भन्ने नै हुन्छ कलाहरू चाहिँ।
ए हजुर हजुर।
हजुर,
यो कति दिनमा हजुरले यतिको बनाउनु भएको छ यो चाहिँ?
यो भयो नि सर 3-4 दिन भइसक्यो।
4 दिन भइसक्यो है। अब कति दिनमा सक्ने सर यो चाहिँ अब?
यो लाग्छ एक हप्ता लाग्छ होला। अब यता जङ्गल पनि बन्छ होइन, यता जङ्गल बनाइदिनु पर्ने छ, तल पुलको निर्माण पुल भइरहेछ, यहाँ माथि पनि पुल भइरहेछ।
ए हजुर ए हजुर हजुर।
जङ्गलहरू बनाएर फेन्सिङ गर्नु पऱ्यो, कपडाहरू यताउता सबै निकाल्नु पऱ्यो।
हो, यहाँ एकजना अघि बुवाले एकजना स्थानीयले भन्नुभयो यो चाहिँ नि अब केही चाहिँ नि स्वरूप बिनाको ढुङ्गालाई यस्तो चाहिँ नि बोल्ने मान्छे चाहिँ बनाइदिनु भयो उहाँहरूले, अचम्म लागिरहेछ हामीले भन्नुहुन्थ्यो क्या।
हजुर, होइन अब अचम्म लाग्छ होला उहाँहरूलाई होइन, देख्नुभयो। तर हामीले त्यस्तो अब उत्कृष्ट जस्तो चाहिँ हामीले सकेसम्म चाहिँ 100% दिएकै हो होइन।
हजुर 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 हजुर।
र उहाँहरूले राम्रो भनिदिनु भएको छ, हामीलाई स्थानीयवासीहरूले मन पराइदिनु भएको छ, यो त खुसीको कुरा हो यो चाहिँ।
हो, आउने पर्यटकहरूको चाहिँ कस्तो रेस्पोन्स आउनु भएको छ तपाईँको जाने?
उहाँहरूले पनि एकदमै मन पराइदिनु भएको छ।
अह
अब युट्युबहरूमा जताततै हालिदिनुहुन्छ होइन, धेरै साथीहरूले फोन पनि गर्नुहुन्छ अनि कुरा पनि हुन्छ।
अह अह
उहाँहरूले मन पराइदिनु भएको छ र हामी निरन्तरता दिइरहेका छौँ यसलाई।
हो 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 हो।
अब त्यही हो।
पक्कै पनि यहाँले एकदम अत्यन्त राम्रो कला चाहिँ ढुङ्गामा कुद्नु भएको छ, एकदमै सुन्दर छ।
हजुर हजुर,
यहाँलाई एकदम बेस्ट अफ लक छ, अझै राम्रो गर्नु होला sir.
thank you sir. काम त अब यो आफ्नो पेसा हो, अब पेसा भन्दा नि सोख हो होइन।
हजुर हजुर। सोको हो हो,
अब मनले भनेको कुरोलाई त अब राम्रै हुन्छ, मनले आँटेपछि राम्रै हुन्छ।
राम्रो पक्कै पनि। यो यहाँको कामलाई मैले डिस्टर्ब गर्न चाहिनँ सर। ल यहाँले काम यहाँले कन्टिन्यू गर्नु होला।
हुन्छ सर, भइहाल्छ सर।
हजुर के भन्नु? खैरेनीटारका समाजसेवी व्यक्तित्वको चाहिँ प्रतिमा भनौँ, यो चाहिँ कलालाई ढुङ्गामा अहिले चित्रण गर्ने क्रममा छ। मूर्तिकारजीले भनेअनुसार यहाँको समाजसेवी व्यक्तित्व जो यहाँको लागि यो समाजको निम्ति यो ठाउँको लागि गर्नुभएको योगदानको कदर गर्दै आज यो ढुङ्गे कला पार्कमा उक्त चाहिँ समाजसेवी व्यक्तित्वको चाहिँ चित्रण पनि हामीले यहाँ देखिरहेका छौँ। यति धेरै मेहनत, यति धेरै चाहिँ एउटा कला चाहिँ उहाँले कलालाई न्याय दिनुभएको छ। यो ढुङ्गामा हामीले कुरेको कलालाई झट्ट हेर्दाखेरि हँसिलो मुद्रामा राखेको यो चाहिँ समाजसेवी व्यक्तित्वलाई हामीले यतिखेर देखिरहेका छौँ। वास्तवमा यो कला अत्यन्त चाहिँ राम्रो एउटा न्यायपूर्ण कला चाहिँ हामीले यो प्रतिमा हेरेपछि सहजै यसलाई चाहिँ हामी भन्न सक्छौँ कि यति राम्रो र सुन्दर बनिएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर म धरान उपमहानगरपालिका वार्ड नम्बर
4।
4 को यतिखेर म यो खैरेनीटार भन्ने ठाउँमा आइपुगेको छु र अहिले खैरेटारमा निर्माणाधीन अवस्थामा रहेको ढुङ्गे कला पार्कमा यतिखेर म आइपुगेको छु। र मेरो साथमा एकजना यहाँको अभिभावक, यहाँको चाहिँ स्थानीयवासी हुनुहुन्छ र यो समग्र यहाँ बनिरहेको ढुङ्गे कला पार्कको विषयमा सामग्री लिएर म उहाँसँग कुरा गर्न चाहन्छु। बुवा नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम टङ्कबहादुर प्रधान।
हजुर यहाँको रैथाने हुनुहुन्छ?
रैथाने भने 6 वर्ष भयो हामी भोजपुरबाट यहाँ आएको।
ए हजुर हजुर।
पहिला भोजपुर हो, अहिले चाहिँ भोजपुर, हाम्रो भोजपुर नगरपालिका 2 पर्छ।
बस्नु कुन ठाउँबाट आउनुभयो? ए
गाउँको नाम चाहिँ हेलाउँछ भन्छ।
अब म विषयतिर प्रवेश गर्न चाहेँ। अब यहाँ चाहिँ एक किसिमको एउटा फरक किसिमको धरानलाई एउटा पहिचान दिने, धरान मात्र नभएर धरानभन्दा बाहिरको मान्छे पनि यहाँसम्म तान्ने एउटा माध्यम एउटा चाहिँ तपाईँको ठाउँ बनेको छ ढुङ्गे कला पार्क।
ठिकै।
पछिल्लो समय यहाँ ढुङ्गाहरूमा विभिन्न कलाकृतिहरू, विभिन्न चाहिँ व्यक्तिको चाहिँ एउटा चित्रण गरिएको, एउटा जिउँदो मानिसहरूको चाहिँ एउटा चित्रण छ ढुङ्गामा।
हजुर हजुर।
पछिल्लो समय के छ भयो, कस्तो लागिरहेछ यहाँले यसो निर्माण हुँदै गर्दाखेरि?
यो हामीलाई त अब सौन्दर्य छँदै नै छ, छँदैछ होइन।
हजुर हजुर
लगायत धरानवासी अन्य गाउँ टाढा टाढाकाहरूले पनि अब दर्शक अब यो यस्तो छ अरे धरानमा चाहिँ ढुङ्गे पार्क छ, कस्तो हेर्न जाउँ भनेर यहाँ नआउने मान्छे सायद अब कमै होला, तर अझै पनि अब नयाँ नयाँ ठाउँको मान्छे परपर आउनुहुन्छ होइन हेर्नलाई।
हजुर हजुर हजुर।
जस्तै अब हजुरले मिडिया मार्फत अब जानकारी गराइदिनुहुन्छ नि त, त्यो हेरेर अब दृश्य हेरेर पनि आउनुहुन्छ।
अह ह
अब यो हिजो हामीले जाँदाखेरि यो ठाउँ झाडी थियो।
अह ह
अब अघि नै भने मैले यहाँ अब फोहोर फाल्नेदेखि लिएर दुनियाँ यहाँ फाल्ने कचरा ठाउँ थियो है।
अह ह अह ह
हामी नि सबैको नआउँदाखेरि अब त्यो हाट काट्छौँ, पन्जा सन्जा के के गरेर है गरियो। अब हुँदा हुँदै अब भर्खरै सुरुवात छ। अब यो अब निर्माण दिनपछि त अब झन् कस्तो होला हेर्नै बाँकी छ होइन।
अह ह
सुरुवातमा यतिको छ भनेपछि अब धरानको एउटा पहिचान अब यो ठाउँमा यस्तो हुन्छ भनेर अब हामीले नै कल्पना गरेको थियौँ न।
अह ह अह
भनेपछि अब यति हुँदैछ, अझै यसको हुन बाँकी छ। अब यो पुरै सिधै झन् कस्तो होला र यहाँ हेर्न नआउने सायद मान्छे कमै पाइएला।
अह
हामी त यहाँको स्थानीय भइ नै हाल्यौँ होइन।
अह। अघि पनि तपाईँसँग एउटा अनौपचारिक कुरा चाहिँ भयो, यो ढुङ्गा वास्तवमै ढुङ्गा त केही पनि थिएन, केही पनि होइन नि त ढुङ्गा त वास्तवमा होइन, आकृति केही थिएन।
हजुर हजुर, म भन्छु। हजुर, ढुङ्गा हिजो अब हामीले
तर यो ढुङ्गामा भएको कला कुदिएपछि चाहिँ ढुङ्गाको सुन्दरता जुन हामीले देख्यौँ, यो चाहिँ हजुरलाई कस्तो लागिरहेछ क्या?
अर्कै देख्यौँ। अब भनिकन अघि एउटा होइन, अब जस्तै ढुङ्गा भन्दा हामी त लत्याउने अथवा त्यसो अब ऊ पनि होइन, त्यहाँ अब यस्तो फोहोर मैला गर्ने यो न ढुङ्गा त भन्ने लत्ताले हिँडाइथ्यो नि, हानिन्थ्यो होइन। यस्तो पनि ढुङ्गा खोला गर्नु अब अहिले आएर यही ढुङ्गा हेर्नु बोल्ला जस्तो भयो होइन त।
भयो,
यो त भर्खर यसको पुरै अब पुरै पेन्टिङ सेन्टिङ के के गर्दाखेरि अब जुन यसको बस्ने ठाउँ बनाउँदैछ नि त, त्यहाँ राखेर गर्दा त अब कस्तो चाहिँ होला होइन। ढुङ्गा भनेर हामी हेला गर्छौँ नि त, भन्छ नि बुढाबुढीले नानी हो पूजा गर्नु काम लाग्छ भनेको चाहिँ होइन त, यो रहेछ नि त। यो काठलाई त यस्तो बनाउनु पछि होला त पनि, र ढुङ्गालाई हेर्नु यस्तो बनाउनु यस्तो होला भन्ने कसले कल्पना गरेको थियो?
त्यो भनेपछि त्यो उखानको सार्थकता चाहिँ यो रहेछ वास्तवमा होइन त।
अनि हो नि त, अहिले देखा पऱ्यो नि ठ्याक्कै होइन।
यो चाहिँ त्यो चाहिँ होइन, त्यो के पुसेर फालेको ढुङ्गा चाहिँ फेरि काम लाग्छ भने चाहिँ वास्तव यही हो क्या अरे?
हजुर, यही त होला होइन त, भन्दा यही हो नि त।
हो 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 हो।
यो जस्तो देखियो अब यस्तो होला भन्ने हिजोसम्म हामी हिँड्दाखेरि यो ढुङ्गा किनेर आएको होला भन्ने हो कि हामी कुरो गर्थ्यौँ बाटो हिँड्दाखेरि।
अह अह
अब भरे यसको अब यस्तो हुने रहेछ।
अह
अब यहाँ अब दाताले पनि अब विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। यो जुन छ नि अहिले अब कलाहरू यहाँ चाहिँ ढुङ्गा उनीहरू उहाँहरूले आफ्नै उसबाट श्रम गरिरहनु भएको छ होइन।
अह अह।
किन होला भनेर
तपाईँ यहीँको स्थानीय नजिक कोही चाहिँ तपाईँ बासी हुनुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको साथ सहयोग तपाईँहरूले चाहिँ कसरी गर्नुभएको छ? यहाँ टोलवासीको हिसाबले चाहिँ के भन्नुभएको छ,
हामीले अब यहाँको अनुसार हामी गरिरहेको छौँ, हामीले गरिरहेको छौँ।
गरिरहनु भएको छ?
अब अध्यक्षज्यूले अब भन्नु ल है यति फलाना ठाउँमा यस्तो गर्ने भनेर भन्नुहुन्छ, हामी उहाँको साथ पछाडि लाग्छौँ।
धरान उपमहानगरपालिकामा 20वटा वडा छ। 20वटा वडा मध्येमा अलिकति फरक ढङ्गले काम गरेको वडा चाहिँ हामीले धनबहादुर राईलाई पनि हामी चिन्दछौँ।
हजुर,
उहाँलाई चाहिँ तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँको काम त उहाँ एउटा हाम्रो चाहिँ एउटा अभिभावक
अभिभावकको 4 नम्बर वडाको। हजुर।
हुनुहुन्छ र उहाँले अब हामीलाई अब भेदभाव नगरिकन होइन, अब आफू पनि, तर उहाँले अर्कालाई मात्रै लाउने होइन नि, आफू अगाडि सर्ने, अगाडि बढ्ने अनि पछाडि पछि हामी
उहाँको नेतृत्वमा तपाईँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ भनेपछि।
एकदम एकदम 100%, एकदम 100%
यो ढुङ्गे पार्क निर्माणको चाहिँ तपाईँको एउटा परिकल्पना उहाँको पनि हो, मेन कुरो उहाँ नै।
उहाँको त मेन त अलि उहाँले हो। त्यसपछि अरूले अब साथ सहयोग दिनुभयो, यसो गर्नुपर्छ भनेर होइन। त्यसले गर्दा मेन त उहाँकै हो, यो परिकल्पना उहाँकै हो। कसरी आयो यस्तो दिमागमा है, हामीलाई अचम्म लाग्छ।
आज यसरी चाहिँ यो एउटा आकृति विहीन ढुङ्गा जुन फालिएको थियो, मतलब यहाँ राखिएको थियो, यस्तो बन्छ भने तपाईँले सोच्नु भएको थिएन होला है?
हजुर हजुर, थिएन, मैले नै भन्थेँ कि यो ढुङ्गा किन त्यसरी लाइन त लाइन लगाएर आएछ, यसको के काम हो भन्दै हिँड्थ्यौँ हामी। अब अहिले अब हेर्दा हेर्दै अब यतिसम्म हुन्छ, अझ यसको अब
त्यो बेला अध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्न थियो, यो चाहिँ यस्तो बन्छ भन्ने कुरा के राख्नु भएको थिएन?
उहाँले यस्तो भन्नु, यो ढुङ्गा किन लाइन मिलाएर राख्नु भन्दाखेरि यो पछि यसको अब हेर्नुहुन्छ के के बन्छ भन्नुहुन्थ्यो।
ए भनेपछि धरानमा एउटा फरक किसिमको एउटा पार्क निर्माण भएको छ र पहिले र अहिलेको तुलनामा यहाँ आउने मान्छेहरू, यहाँ आउने चाहिँ तपाईँको चाहिँ पर्यटकहरू चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर, फरक हो। पर्यटकको साथ सहयोग चाहिँ अति
उहाँहरू आउने क्रम चाहिँ के पाउनु भएको छ तपाईँले?
अन्य क्रम छ। सुरु यो जुन छ नि उद्घाटनको दिन त यहाँ भन्नु छ नि, यो जति बोकेर ढुङ्गा छ त्यति नै मान्छे थियौँ।
हजुर हजुर।
कहाँ कहाँदेखि आउनुभयो साथ सहयोग गर्ने दुनियाँ, उहाँले हौसला मिलाउँ खादामाला दुनियाँ उहाँले साथ सहयोग दिनुभयो। र अझै अब यो त अब भर्खर जन्म मात्रै छ होइन, यसको पुरै गर्दा त झन् आकर्षित मान्छे नआउने त कमै होला यसरी।
यो एउटा चाहिँ खोला छेउको चाहिँ एउटा जो जमिन छ, यो कुन खोला भन्छ यसलाई?
सेउती, हजुर सेउती खोला,
सेउती खोला। सेउती खोलाको चाहिँ यो छेउमा डिलमा रहेको चाहिँ यो हिजो चाहिँ अव्यवस्थित जग्गा जमिन, यहाँ चाहिँ फोहोरको डंगुर फाल्ने ठाउँ, चिनो फाल्ने ठाउँ पनि भन्दथ्यो यसलाई चाहिँ होइन?
हजुर ठाउँ थियो हो नि। यहाँ त अब नफाल्ने भनिहाल्ने, अब त्यो त्यतिखेर डस्टबिनको के के थिएन, अब त्यहाँ आयो यसो मान्छेहरू त फाल्नु हिँड्यो। अब यता वडाले पनि त्यतिखेर त्यस खालको केही मनस्थिति थिएन। अब पछि पछि सुरुमा पहिला तल गरियो, तल त अब हेरिहाल्नु भएन, त्यो सबै छ।
हजुर हजुर।
त्यसपछि फेरि अब उहाँलाई यस्तो यहाँ यस्तो मन लागेको छ, लु यसो गर्नु भने हामी साथ सकेनौँ र अहिले अब हुँदैछ।
हजुर हजुर।
यहाँभन्दा अब यहाँ त कसैले कल्पना नगरेको, उहाँलाई त कसरी त्यो खालको दिमागमा आयो यस्तो गर्छु भनेर होइन।
भनेपछि धनबहादुर अध्यक्षज्यूको चाहिँ यो भिजन चाहिँ तपाईँहरू एकदमै सल्युट गर्नुहुन्छ।
यो त के न कामको ठाउँ हो नि त हेर्न, एकदम एकदम सरल, आत्मादेखि हामी त एकदम सरल। यतिको अध्यक्ष त हामीले पाउन गाह्रै छ।
योभन्दा अघिल्लो नेतृत्वको अध्यक्षज्यूले चाहिँ के कस्तो कार्यहरू गर्नुभएको थियो?
उहाँको कार्यकालमा हामी कति 1 साल 2 साल होला भेट्यौँ, तर उहाँ अब मानवार आयो, खै उहाँको लागि त गरेँ भन्नु होला, तर यसरी देखेर चाहिँ देखेन, केही देखेन, केही पनि देखेन, केही पाइएन।
हजुर। विकासमा के परिवर्तनको कुराहरू त्यो बेला पाउनु भएन। यस अहिलेको अध्यक्षज्यूसँग तपाईँहरू यहाँ स्थानीयवासीहरू सबैजना उत्साहित हुनुहुन्छ।
एकदम उत्साहित सन्तुष्ट, एकदम 100मा 100 छ।
हजुर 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 हजुर।
उहाँलाई हामीले यस्तो त्यस्तो केही भन्ने ठाउँ रहेन।
अब यो यसरी बन्दै गर्दाखेरि अब धरानलाई त यो चाहिँ पार्कले एउटा चिनारी दिइहाल्छ होइन, साथै यहाँको स्थानीयवासीलाई चाहिँ के चाहिँ फाइदा हुन्छ होला, के चाहिँ तपाईँको चाहिँ सुविधा बढ्छ होला, के लाग्छ यहाँलाई चाहिँ यो बन्दै गर्दाखेरि पछि के हुन्छ होला यहाँ चाहिँ?
हजुर हजुर। फाइदा त यो हो कि यस्तो हुन्छ, अब भोलि गएर यसो अब केही व्यवसाय गर्छु भन्नेलाई पनि त्यो होइन आफ्नो उसमा पर्ने भर पर्ने कुरा त गरिन्छ। अरू कुरा अब यहाँ चाहिँ जुन आगन्तुक आएपछि त होइन एउटा रमणीय ठाउँ हो नि त, सबैले हेर्ने अब लु धरान भनेपछि अब हामीहरू कुनै धरानको ठाउँ कस्तो छ भन्छ हेर्न आउँछन् होइन, अब हामीलाई पनि खुसी लाग्छ र यो अब सौन्दर्य पनि हुँदैछ होइन। अब कुनै व्यवसाय गर्छु भन्नेलाई त्यहाँ यसो केही हुन्छ होला नि त पछि, हुँदैन?
मान्छेको फ्लो बढेपछि त के के व्यापार हुन्छ।
हुन्छ नि, अब भन्छ नि कुनै नयाँ ठाउँमा अब के अरे आगन्तुक आयो भने चाहिँ अब त्यहाँ यसो के व्यवसाय गर्ने केही हुन्छ भनिन्छ नि, आस्था हुन्छ होइन कसो गर्नेलाई। अब मान्छे आउने जाने त यहाँ त क्रम भइ नै रहेको छ होइन। त्यसले
यहाँ जुन ढुङ्गामा चित्रण गरेको जो कुदिएको जुन एउटा आकृतिहरू छ, यहाँले चाहिँ कुन कुन आकृति चिन्नु भएको छ? यहाँ चाहिँ जुन एउटा यो ढुङ्गाको तपाईँले चिन्नुहुन्छ, उहाँ चाहिँ यो के को आकृति भन्ने कुरो, यो नानीभित्र चाहिँ को छ भनेको चिन्नुहुन्छ तपाईँ?
यो भित्र यहाँ त अब मूर्ति छ, पछि अब यहाँ त नाम हुन्छ नि कसले कसको।
हजुर हजुर। उहाँ चाहिँ को भनेर तपाईँ चिन्नुहुन्न होला?
हजुर,
उहाँ चाहिँ को भनेर चिन्नुहुन्न होला तपाईँ भनेपछि?
ए त्यो अहिले अब यहाँ हेरेर मात्रै चिनिन्छ होइन, नहेरिकन चिनिन्छ।
अगाडि।
यहाँ त छ नि उहाँको सबै।
यो भित्र के के बनेको जस्तो लाग्छ हजुरलाई? अरू के के को चित्र बनेको जस्तो लाग्छ?
यहाँ अबदेखि के भन्नु, अब मेन त राष्ट्रिय झन्डाको ऊ हो होइन, नेपालको नक्सा छ सुरुमै भएको है, त्यसमा झन्डा छ, त्यसपछि शङ्ख दुनियाँ छ नि त, अब शङ्खदेखि लिएर मान्छेको चित्र छ, आफूले जानेको कला होइन, कसैलेको एउटा भगवान्को मूर्ति छ, कसैको मान्छेकै छ होइन।
नक्सा छ। हजुर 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 हजुर।
अब शङ्ख त्यहाँ अब एउटा बलको देखिरहेको छौँ, अब त्यहाँ त अब विभिन्न यो चाहिँ मलाई पनि थाहा भएन यसको नाम, म भर सोध्दैछु म
यो चाहिँ के रहेछ बुवा? यो बन्दै गर्दा चाहिँ यो 4 छ, यो वडा नम्बर 4 भएर सायद 4 हालेको कि
साह्रै। अब त्यो माथि
होइन भयो? यो 4 होइन त, हजुरले पढ्नुहुन्छ नि, अक्षर चिन्नुहुन्छ नि।
हजुर त्यही नै जस्तो आकार हो,
यो वडा नम्बर 4मा बनेको नि 4 लेखेको होला सायद।
चार लेखेको छ। अब यो चाहिँ के भने सबैले थाहा होस् भनेर लगायो होइन।
अब यो यतिखेर तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर
यसरी पार्क बन्दैछ, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
हजुर। अब सरल त जस्तै अब यहाँ साथ सहयोग पाइरह्योस् होइन, अब कुनै कुरा नजाने कुराले यहाँहरूले त्यो सुझाव दिनु पऱ्यो, यसरी गर्दा अझै राम्रो हुन्थ्यो होइन भन्ने चाहिँ उहाँले सल्लाह सुझाव दिनुभयो अझै बेटर हुन्थ्यो कि होइन त।
हजुर हजुर हजुर।
जस्तै अहिले अब तपाईँले हेर्दै हुनुहुन्छ होइन, अब यो ठाउँ हेर्न आइदिनु भयो भने धेरै राम्रो होइन, एउटा उत्साह हुन्छ सबैजना त्यसको पनि होइन। तपाईँहरूलाई पनि नयाँ नयाँ ठाउँ हेर्नु
भनेपछि त हजुरले घुम्न आउनुको लागि एकदम तपाईँ निम्तो पनि गर्नुहुन्छ।
निम्तो त गर्नुपर्छ नि। अब जस्तो यहाँ केही कार्यक्रम भन्नेहरूले यतिको त्यस्तो छ है भनेर भनिन्छ, त्यही आधारले उहाँहरू आउनुहुन्छ, हेरिदिनुहुन्छ हाम्रो यो ठाउँलाई।
हजुर हजुर।
यहाँहरू अब कहाँ कहाँ आएर हेरिदिनु भने हाम्रो पनि एउटा यस ठाउँको अलिकति होइन भगेर भविष्य राम्रो सुन्दरता होइन हुन्छ। ल फलाना यसरी आउँदैछ, लु फलानासम्म अब ढुङ्गे पार्क छ हेर्नु जाउँ भनेर भन्दाखेरि अहिले यहाँको मान्छे पनि अलिकति होइन ऊ हुन्छ नि उत्साह।
हजुरले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ अहिलेसम्म भन्नुभएको छ, मेरो ठाउँमा चाहिँ मेरो टोलमा चाहिँ यस्तो यस्तो बन्दैछ भनेर हजुरले आफ्नो आफन्तलाई भन्नुभएको छ?
अब यहाँ मिडिया मार्फत मात्रै हो, नभए अरू त भनिएको छैन, तर अब कुन अब यतिले काफी भइरहेको छ होइन, भइरहेको छ।
छैन है।
तर जस्तै अब कसैले सोध्यो भने नजान्ने चाहिँ अब त कहाँ छ भने फलाना ठाउँमा छ, यहाँ त जानु, त्यहाँ चाहिँ एउटा ऊ देखिन्छ ढुङ्गाको चाहिँ अब पार्क बन्दैछ त्यहाँ हो भनेर हामी भन्छौँ।
हजुर हजुर।
हामीसँग कसैले सोध्छ नि, अब नयाँ नयाँ मान्छेले कता हो ढुङ्गे पार्क भन्छ नि होइन। अनि हामीले यहाँ सिधै जानुहोस्, रोडको चाहिँ अब देब्रे साइडमा
हे हे हे।
हेर्नुहोस्, त्यहाँ देख्नुहुन्छ। अब एउटा नेपालको झन्डा पनि छ भनेर हामी एउटा उहाँहरूलाई भन्छौँ।
हजुर एकदमै खुसी हुनुहुन्छ यो कामले।
एकदम एकदम हजुर, आत्मैदेखि एकदम। अब यस्तो यस्तो ठाउँलाई अब यस्तो हुन्छ भने त हामीले परिकल्पना गरेको छैनौँ।
हस्, धन्यवाद बुवा। अध्यक्षज्यूलाई पनि तपाईँ धन्यवाद दिनुहुन्छ।
एकदम मरिमरि धन्यवाद उहाँले त अब आत्मादेखि नै
हस्, धन्यवाद। यहाँ हुन्थ्यो यहाँको स्थानीय वासी।
उहाँदेखि सब हाम्रो अध्यक्ष सबै जनता सन्तुष्टि होला।
हजुर।
एउटा दुईवटा हुन्छ नि होइन, घर पऱ्यो भने एउटा दुईवटा अलिकति मन पर्ने भने, तर अधिकांश मान्छे अब त्यो 100मा होला 10% जति होला असन्तुष्टि होइन, 90 त एकदमै छँदैछन् साथमै साथमै साथमै।
90% चाहिँ सकारात्मक नै छ, अध्यक्षको साथमै हुनुहुन्छ। हस्, धन्यवाद। हस् हस्।
हजुर हस् हस्।
ढुङ्गे कला पार्क खैरेनी रातको दृश्य यहाँले यतिखेर भिडियो मार्फत आम दर्शक श्रोताले हेरिरहनु भएको छ। आज म यतिखेर ढुङ्गे कला पार्क खानचारमा आइपुगेको छु।
हुँदै गरेको यो।
ओहो हो हो, हाम्रो चाहिँ उज्यालोको नायक होइन त उहाँ। हामीले कुलमान घिसिङको जुन बिजुलीको बल्बभित्र उहाँको जुन एउटा कलालाई चित्रण गरेको एउटा यो ढुङ्गा देखिरहेका छौँ। अब यो अन्तिम अन्तिम चरणको जुन एउटा यो फाइनल तयारी भइरहेको छ। अहिले उहाँको चाहिँ यो जुन कलालाई, उहाँको जुन चित्रलाई हुबहु मूर्तिकारज्यूहरूले चाहिँ यसलाई न्याय दिइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। हजुरहरूले भनेपछि यो उहाँको तस्बिर हेरेर गर्नुपर्ने हुन्छ है सर?
हजुर हो।
मोबाइलमा उहाँले चाहिँ फोटो हेरेर हुबहु उहाँको चाहिँ तस्बिरलाई यो बिजुलीको बल्बभित्र कोरिराख्नु भएको छ। अत्यन्त चाहिँ एउटा कलात्मक सन्देश प्रभावमूलक चाहिँ यो प्रतिमा जुन एउटा चाहिँ उज्यालोको नायक कुलमान घिसिङज्यूको चाहिँ यो चित्र यहाँहरूले यतिखेर देखिरहनु भएको छ। सर, कति वर्ष जति भयो यहाँहरूले चाहिँ यो क्षेत्रमा काम गर्नुभएको सर?
हजुर,
कति वर्ष जति भयो हजुरले चाहिँ?
यो हामी ढुङ्गामा चाहिँ हाम्रो यो पहिल्यै हो,
फर्स्ट टाइम हो यो चाहिँ काम?
ढुङ्गामा चाहिँ हजुर हो।
ए, हाम्रो चाहिँ बराइली सरले पनि पहिलोचोटि भन्नुभयो, उहाँले पहिलोपटक हो मेरो चाहिँ भन्दै हुनुहुन्थ्यो। पहिला चाहिँ यहाँहरूले के सिमेन्टको गर्नुहुन्थ्यो सर?
होइन, हामी चाहिँ माटोमा काम गर्छौँ।
ए, माटो गर्नुहुन्छ है।
हजुर,
माटो र यो चाहिँ ढुङ्गामा गर्नुमा धेरै फरक पर्ने सर?
हजुर फरक पर्छ।
हजुर। यो बल्ब मात्र कम्प्लिट हुन कति समय लाग्छ सर यो?
हजुर, यो बल्क हामीलाई 10 दिन लाग्यो होला हौ यो बनाउनु।
हजुर, 10 दिन है यो। अनि हाम्रो कुलमान सरको बनाउँदाखेरि
यो कुन यो सबै गर्दा चाहिँ 10-12 दिन भयो होला।
10 दिन 12 दिनमा सक्नुहुन्छ है। यति।
त्यति समय चाहिँ लागिरहेको छ होइन।
ए हजुर हजुर हजुर।
अब एकदम कति दिन लाग्छ।
हो, अत्यन्त जोखिम छ यो काम गर्नुको लागि। ढुङ्गा कुट्दाखेरि ढुङ्गा फुटेर उछिटेर आँखामा लाग्ने सम्भावना, धुलो त्यसै पनि धुलो यति धेरै उठ्छ। यस्तो चाहिँ रिस्कको बावजुद पनि उहाँहरूले आफ्नो कलालाई न्यायोचित ढङ्गले चाहिँ ढुङ्गामा प्रस्तुत गरिरहेको भएको छ। उहाँले 100मा 100% आफ्नो चाहिँ मेहनत, आफ्नो क्षमतालाई चाहिँ प्रस्तुत गरिरहेको हामीले दृश्यमा मूर्तिकारहरूको मेहनत, उहाँको चाहिँ एउटा कला र खुबीलाई प्रदर्शन गरिएको दृश्य पनि यहाँलाई हामीले देखाइरहेका छौँ। यतिखेर हामी धरान 4मा निर्माण भइरहेको यो ढुङ्गे कला पार्कमा आइपुगेका छौँ। डाक्टर सन्दुक रुइतले बिरामीको आँखा जाँच गरिरहेको यो चित्रणबाट हामीले देखिरहेका छौँ। डाक्टर सन्दुक रुइतको यो कलात्मक तस्बिर यो ढुङ्गामा कोदिएको छ दर्शकवृन्द। पुनः यहाँलाई मैले फेरि दोहोऱ्याउन चाहेँ, आँखाको नानीभित्र डाक्टर सन्दुक रुइतको चाहिँ हामीले चित्रण देख्न सक्छौँ। अत्यन्त सुन्दर, अत्यन्त न्यायपूर्ण ढङ्गले चाहिँ यो ढुङ्गामा डाक्टर सन्दुक रुइतको तस्बिरलाई कोदेर चाहिँ यति सुन्दर बनाउनु भएको छ। यो पनि हामीले यो दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। कृपया यहाँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया एकचोटि खैरेनी टारमा निर्माणाधीन अवस्थामा रहेको ढुङ्गे कला पार्कमा आएर यो सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को चाहिँ यो कलात्मक तस्बिर चित्रण तपाईँले यो ढुङ्गामा देखिसक्नु भएको छ। यस्ता सुन्दर सुन्दर चाहिँ दृश्यहरू, सुन्दर सुन्दर कलाकृतिहरू चाहिँ यसो ढुङ्गामा कोरिएको यहाँहरूले यो स्थानमा आए पछाडि प्रत्यक्ष देख्न सक्नुहुनेछ। यो ढुङ्गामा हामीले सुवर्ण नेम्बाङको डायरी भनेर चाहिँ उल्लेख गरेको एउटा किताब डायरी देख्न सक्छौँ। वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ, रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङ ज्यू, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ भनेर चाहिँ यो डायरीमा उक्त चाहिँ कृतिलाई उल्लेख गरिएको छ। र सुवर्ण नेम्बाङको डायरी भनेर चाहिँ यो डायरीको सिरानमा यो कुराहरू उल्लेख गरेका छन्। यो अत्यन्त सुन्दर डायरीको निर्माण पनि यो ढुङ्गामा भएको छ। यसरी यहाँलाई म अर्को फेरि कलात्मक ढुङ्गातिर म लान चाहन्छु। अहिले हामीले देखिरहेका छौँ डायरी र डायरीमाथिको कलम। यो पनि अत्यन्त चाहिँ एउटा कलात्मक ढुङ्गा यहाँ हामी देख्न सक्छौँ। यहाँ पनि केही कुरा उल्लेख गर्न बाँकी छ, पक्कै पनि त्यो भविष्यमा ती कुराहरू चाहिँ यो डायरीमा, यो किताबमा उल्लेख हुनेछ। हामीले यो पनि तपाईँहरूलाई भिडियोमा देखाइरहेका छौँ। त्यसै गरी दर्शकवृन्द, यो अत्यन्त सुन्दर भगवान बुद्धको चाहिँ एउटा चित्रण पनि हामीले ढुङ्गामा यतिखेर देखिसकेका छौँ। हेर्नुहोस् त, यति सुन्दर छ, यति चाहिँ पिसफुल, एउटा शान्त चाहिँ अवस्थामा त्यो ध्यानमग्न भएर बसिरहेको बुद्धको चित्रण यति न्यायपूर्ण ढङ्गले चाहिँ मूर्तिकारले प्रस्तुत गरिएको छ। यो मूर्तिको चाहिँ यो ढुङ्गाको आकार कस्तो छ म तपाईँहरूलाई घुमेर देखाउन चाहन्छु। हेर्नुहोस् त, यस्तो ढुङ्गा छ, ढुङ्गाको आकृति यस्तो छ। हेर्दाखेरि केही पनि देखिँदैन, तर कला वास्तवमा के हो त, मूर्तिकारले चाहिँ ढुङ्गाले कति मेहनतले चाहिँ कला दिएका छन् त भन्ने कुरा हामी यसरी यो भगवान बुद्धको जुन आकृति ढुङ्गामा कुदिएको छ, यो कुराबाट हामी मूर्तिकारले गरेको न्यायलाई कतिसम्म चाहिँ मेहनत परिश्रम छ भन्ने कुरा हामी अड्कल गर्न सक्छौँ। हेर्नुहोस् त, यति धेरै मेहनतले चाहिँ भगवान बुद्धको आकृतिलाई चाहिँ यो ढुङ्गामा उहाँहरूले चित्रण गरेका छन्। तपाईँहरू पनि यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया ढुङ्गे कला पार्क धरान 4मा आएर यो दृश्य अवलोकन गर्न सक्नुहुनेछ। ओम नमः बौद्ध। अत्यन्त सुन्दर शान्त एउटा चाहिँ ध्यानमा बसेको बुद्धको आकृतिलाई हामी यो ढुङ्गामा देख्न सक्छौँ। मलाई पनि एकदमै मनै छोएको छ यो आकृति देख्दाखेरि। म सलाम व्यक्त गर्न चाहन्छु यो मूर्तिकारलाई, जो बुद्धको मूर्ति एउटा शान्त मेडिटेसनमा बसेको भगवान गौतम बुद्धको मूर्तिलाई न्यायोचित ढङ्गले चाहिँ 100मा 100% उहाँले चाहिँ कलालाई आफ्नो चाहिँ यो ढुङ्गामा प्रस्तुत गर्नुभएको छ। नमस्कार,
नमस्कार।
हजुरको नाम चाहिँ?
कालामाया राई।
कान सुन्नुहुन्छ नि है?
सुन्छु।
यो के को मूर्ति होला? हेर्नुहोस्।
यो बुद्ध भगवान भन्नुहुन्छ त को नि त?
ए भगवान् बुद्ध चिन्नुहुन्न र?
चिन्दिनँ नि त त्यति।
ए अहिले आँखाले पनि भ्याउँदैन होला नि त है।
हजुर।
कति वर्ष पुग्नुभयो हजुर अहिले?
म अहिले 72मा छु।
72 वर्ष पुग्नुभयो।
हजुर।
अनि तपाईँहरूको ठाउँमा चाहिँ, तपाईँ घर कहाँनिर हो? यहाँ नजिकै हो?
घर यो पर छ, अलि परतिर गएर म उतापट्टि।
ए अब तपाईँको ठाउँमा यस्तो नयाँ चिजहरू बन्दैछ, ढुङ्गामा यति मजा मजाको मूर्तिहरू निर्माण हुँदैछ, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर हजुर। राम्रो लाग्यो नि।
राम्रो लागिरहेछ है। कति
सबै कुरोको अब मन्दिरै मन्दिर हुने पर्यो, एकदम राम्रो हुने पर्यो भन्छौँ नि।
धन्यवाद चाहिँ तपाईँ कसलाई दिनुहुन्छ त?
अब खोइ कसलाई दिनु धन्यवाद त भन्छौँ नि।
हजुर हजुर, यो सबै चाहिँ कुराहरू चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई चिन्नुहुन्छ होला, अध्यक्षज्यूलाई चिन्नुहुन्छ, धनबहादुर राईलाई चिन्नुहुन्छ?
चिन्छु नि, मेरै नाति पर्छ।
हो, नातिको चाहिँ यो एउटा चाहिँ सपना हो कि बनाउने भन्ने चाहिँ उहाँको।
हजुर
नातिलाई त तपाईँ धन्यवाद दिनु पर्यो नि त बज्यूले त।
पर्यो नि।
तपाईँको नाति हो अध्यक्षज्यू?
नाति पर्छ मेरो।
ए हे हे हे, तपाईँलाई कतिको चाहिँ भेटघाट गर्नुहुन्छ उहाँले?
ए भेटिरहन्छु नि।
ए अनि यो मैले बनाउँदैछु, मेरो चाहिँ सोचमा बनाउँछु भनेर उहाँले भन्नुभएको छैन?
भन्दैन।
ए यो पछि भन्नुहुन्छ होला, अहिले चाहिँ बन्दैछ नि त यो कुराहरू है।
बनिँदैछ, अब पछि भन्छन् होला नि।
हजुर, के बाख्रा गोठालो गर्नुभएको अहिले चाहिँ?
हजुर के को, म त बाख्रा पाल्नै हुँदैन हाम्रो त।
बाख्रा गोठालो गर्नुभएको हो? ए यहाँ त बाख्राहरू थुप्रै देख्छु र नि।
हामी त कुलुङ्गे राई हो कि, हुँदैन हाम्रो बाख्रा पाल्नु।
ए हजुर हजुर। ए कुलुङले चाहिँ के गर्नुहुन्छ त अनि?
हाम्रो कुलुङले त सुँगुर कुखुरा मात्रै
ए भनेपछि पूजा गर्दा सुँगुर काट्नुहुन्छ, चुलामा पूजा गर्नुहुन्छ?
हाम्रो चाहिँ। हजुर हजुर।
ए हे हे हे। अनि बुवा चाहिँ आउनु भएको छैन आज?
बुवा त उहिले नै गइगयो माथि, म एक्लै छु।
माथि जानुभयो। कति वर्षमा बित्नुभयो उहाँ चाहिँ?
खोइ थुप्रै भइसक्यो होला हौ, अब त 20-22 वर्ष भइसक्यो होला।
ए भनेपछि तपाईँ अहिले छोराछोरी नाति नातिनीहरू होला नि त?
छ भाइ, मेरो छोराहरू छ अनि नाति नातिनाहरू छ।
आमामामा, छोरीहरू चाहिँ?
छैन छोरी नभएको मैले मेरो।
ए छ भाइ तपाईँले जन्माउनु भयो पहिले ऊ बेलामा?
हजुर हो।
ए हे हे हे। अब गाउँमा
यो मेरो जेठा छोराको घर यही हो।
माथिल्लोपट्टि?
यो ठुलो रुखको बारेको छ नि त्यहाँ, हो त्यो भित्र मेरो जेठा छोरा।
ए ए हजुर हजुर। ए अनि आमा चाहिँ अहिले कोसँग बस्नुहुन्छ, कुन छोरासँग बस्नुहुन्छ त?
कान्छा छोरा बस्छ अरे, कान्छा छोरा नि अब हिँडी जान्छ, बुढी छैन घरमा, बुढीले छोडेर गइगयो।
ए हजुर हजुर हजुर
अनि काम गर्नु उँधो इटेरी उँधो गएको छ,
हजुर हजुर। ए
काम गर्छ, जता बस्नु मन लाग्छ त्यतै बस्छ। म त एक्लै।
ए अब हजुरले पनि सानो नाङ्ला व्यापार गर्ने बेला भयो अगाडिपट्टि आएर यहाँ मान्छे धेरै आउनु थाल्यो, अब धेरै मान्छे आउँछ। अब यो भिडियो हेरेपछि यस्तो यस्तो राम्रो राम्रो कुराहरू उहाँले बनाउँदै हुनुहुन्छ।
हजुर
उहाँहरू मूर्तिकारहरूले, यो बनाउने मान्छेले चाहिँ मूर्तिकार भन्नुहुँदो रहेछ क्या।
हजुर हजुर।
उहाँले गरेको काम कस्तो लाग्यो तपाईँलाई? हेर्नु त, यो ढुङ्गा पहिले कस्तो थियो होला?
राम्रो नि एकदम।
केही नै कामको थियो नि त होइन र? काम थियो र केही?
केही नकामको नि, ऊ यहीँ त थियो नि जम्मै। यो जोत्दाखेरि डोजरले पल्टाउँदै ल्याएर यहाँ लै नै राखेको।
पहिले पहिले हाम्रो बाजे बराजुहरूले उखान गर्नुहुन्थ्यो नि त, के पुसेको ढुङ्गा पनि काम लाग्छ भन्थ्यो नि त।
हजुर अनि हो नि, भयो त,
हो, त्यो भयो कि भएन आज? यो फालेको ढुङ्गा, यो काम छैन भन्ने ढुङ्गा थियो नि त। अहिले यति मजाको चाहिँ एउटा चाहिँ आकृतिहरू, कलाहरू चाहिँ देखिएको छ। यहाँ भगवान् बुद्धको छ, चाहिँ तपाईँको विभिन्न ठुल्ठुला मान्छेहरूको छन् होइन?
देखियो त। हजुर हो।
कति खुसी हुनुहुन्छ?
अनि राम्रो नि, अब सबैतिर गाउँै गाउँ मन्दिरै मन्दिर हुने पर्यो, एकदम राम्रो नि।
यो तपाईँको नातिले गर्दा भएको हो नि, फेरि तपाईँको नाति अध्यक्षले गर्दाखेरि हो कि होइन?
हजुर हजुर हो नि।
अध्यक्ष अब नातिले के भन्नुहुन्छ फेरि एकचोटि? अब
अब के भन्नुहुन्छ को नि?
अझ धेरै विकास गर्दै जानु भन्नु पर्यो नि त होइन?
थुप्रो गरिसक्यो यो पर पनि। अब त्यत्रो उनीहरूको वडा बनायो, तल पनि 2-3 वटा।
ए हजुर हजुर
पहिले तल थियो पुलको छेउमा, त्यो छोडेर अनि यहाँ माथि आयो।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ सबै बसेको छ, यहाँ चाहिँ भर्खर मात्रै भित्रिएको होला, घर चाहिँ बनायो मजाले वडा। राम्रै लाग्छ नि हामीलाई त।
अहिले भनेपछि तपाईँ यहीँ घुम्नको लागि आउनुभएको?
हजुर उयो बहिनीलाई ल्याएको कता गएको
ए अब चाहिँ तपाईँले छिमेकीहरूलाई पाहुनाहरूलाई पछि ल्याउनुहुन्छ होला, मान्छे धेरै आउँछ होइन?
हो नि,
यो ठाउँ त धेरै चिन्ने भयो नि त, अब खैरेनी टार त सबैले चिन्ने भयो।
खैरेनी टार भन्छन् त्यसलाई।
हजुर हजुर। ल आमा धन्यवाद ल।
ए हजुर धन्यवाद छ, नमस्ते।
ल धेरै वर्ष चाहिँ नि बाँच्नुहोस्।
मै नि कसले पाल्छ धेरै वर्ष बाँच्दा,
यो त सरकारले पनि पाल्ने जिम्मेवारी छ अहिले।
छिटै मर्नु परोस् भन्दैछु म त।
हो। अब मेरो छोरीहरू भए पो छोरीहरूले यसो कहिलेकाहीँ त हेर्थ्यो होला।
बुहारी त होला नि त,
बुहारीहरू त छैन यहाँ, जेठी बुहारी छ, अब उनीहरूकै दुःख हेर्दै टिक्का हो नि।
छोरी बुहारी उस्ता उस्ता हुन्, त्यसरी हामीले त्यसो सोच्नु हुँदैन।
हुनु त हामीले त सोच्छौँ नि, तर उनीहरूको मनमा के छ के छ।
होइन, त्यही केही हुँदैन, उनीहरूले नि आमाले हेर्नुपर्छ नि त,
एउटा मेरो हेर्ने बुहारी छोरा चाहिँ उहाँ काठमाडौँमा छ, साइला चाहिँ
त्यसो भन्नु हुँदैन। आमा अरू बुहारी अहिले अरू बुहारी हुन्छ फेरि
छ नि यहाँ, जेठी बुहारी छ।
खानु लाउन दिनुहुन्छ नि त उहाँहरूले, होइन त?
अब
फेरि खाँदैन नि त कसैले पनि, माया गर्नुहुन्छ नि त, त्यही हो नि ठुलो कुरा त।
दया पल्यो भने दिन्छ पनि, दया पलेन भने दिँदैन पनि,
होइन, उहाँहरूले हेर्नुपर्छ नि तपाईँहरूले, वृद्ध वृद्ध आमाहरूले हेर्नु पर्यो नि त।
हो नि।
ल हवस् त, बाई बाई गरिदिनुहोस् ल।
ल बाई।
ल दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोको चाहिँ कमेन्ट यहाँहरूले कृपया फिडब्याक स्वरूप दिनुहोला। मैले धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को खैरेनीटारमा निर्माणाधीन अवस्थामा रहेको ढुंगेकला पार्कमा आइपुगेर चाहिँ यहाँहरूलाई यहाँको सम्पूर्ण गतिविधिहरू के निर्माण हुँदैछ, के कस्तो कुराहरूको चाहिँ विकास हुँदैछ यो ठाउँमा भन्ने कुराहरू मैले भिडियोमा राख्ने कोसिस गरेँ। यहाँहरूले मेरो कोसिसलाई पक्कै पनि स्वीकार दिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने मैले ठुलो विश्वास गरेको छु। र यहाँहरूले मेरो च्यानललाई तितुङ अनलाइन मिडियालाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी यसलाई लाइक सेयर पनि गर्नुहोला। र यदि हेरिरहनु भएको छ भने यहाँहरूलाई धन्यवाद भन्दै आजको यो भिडियोबाट म सुजन तितुङ तामाङ पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, फ्याफुल्ला, सेवारो, नगेन।